गेस्टहरू अनि सम्पूर्ण भाइ बहिनी, मातापिता सम्पूर्णलाई फेरि पनि स्वागत नमस्कार गर्दै, कविता अलि लामो पनि हुन्छ। मैले आज कविता बोकेर दिमागमा याद गर्ने बानी छैन मेरो, मेरा कुनै कृतिहरू पनि केही गजलहरू रहेछन् मसँग यहाँ। म कविता भन्दा पनि महाकवि लक्ष्मीप्रसाद देवकोटाको आज जन्म दिनमा यसरी उत्सव मनाउँदै गर्दाखेरि उहाँसँग सम्बन्धित लेखन नभए पनि अलिकति समयलाई दोषौँ या आफैमा आफ्नै कमजोरी भनौँ, रिलेटेड नभए पनि अरू कुनै विषयमा रिलेटेड केही गजल, एउटा गजल र आंशिक गजल र एउटा पूर्ण गजल म सुनाउँछु तपाईँहरूलाई। छोटो छोटो गजल स्वीकार्नुहोला। पहिलो गजल चाहिँ अहिले नेपालमा भएको त्यो अलिअलि मिल्छ, त्यो समयको यसले यो गर्छ है। छोटो गजल। ऐया आमा मरे भन्दै मैदानमा योद्धा ढल्दै थियो, ऐया आमा मरे भन्दै मैदानमा योद्धा ढल्दै थियो, जब देशको आँगनमा रगतको होली चल्दै थियो। ऐया आमा मरे भन्दै मैदानमा योद्धा ढल्दै थियो, जब देशको आँगनमा रगतको होली चल्दै थियो। एउटा शेर यसको। बाआमाको आशीर्वाद उसैको शिरमाथि, बाआमाको आशीर्वाद उसैको शिरमाथि, बैरीका गोली बारुदहरू जसरी नि छल्दै थियो, बैरीका गोली बारुदहरू जसरी नि छल्दै थियो, जब देशको आँगनमा रगतको होली चल्दै थियो, ऐया आमा मरे भन्दै मैदानमा योद्धा ढल्दै थियो। यो यति मात्रै सुनाएँ। अर्को एउटा गजल हामी यो रेकर्ड गर्ने क्रममा पनि छौँ, यसलाई म पूर्ण रूपमा सुनाउँछु। जीवन सम्बन्धित। जिन्दगीको कुन सास अन्तिम हो, जिन्दगीको कुन सास अन्तिम हो, यो यात्राको कुन बास अन्तिम हो, जिन्दगीको कुन सास अन्तिम हो। कति तिता मिठा पल काट्नु छ अझ, काट्नु छ अझै, कति तिता मिठा पल काट्नु छ अझै, आँखाले देख्ने कुन लास अन्तिम हो, यो यात्राको कुन बास अन्तिम हो, जिन्दगीको कुन सास अन्तिम हो। पासा फेरिरहन्छ जीवनले घरिघरि, पासा फेरिरहन्छ जीवनले घरिघरि, आफ्नो दाउको कुन तास अन्तिम हो, यो यात्राको कुन बास अन्तिम हो, जिन्दगीको कुन सास अन्तिम हो, यो यात्राको कुन बास अन्तिम हो। म अन्तिम शेरमा छु। यो गायन गजल धेरै लामो छैन। चल्दछ जीवन अन्न पानी हावाले, चल्दछ जीवन अन्न पानी हावाले, भन्नै सकिन्न कुन गाँस अन्तिम हो। चल्दछ जीवन अन्न पानी हावाले, भन्नै सकिन्न कुन गाँस अन्तिम हो, यो यात्राको कुन बास अन्तिम हो, जिन्दगीको कुन सास अन्तिम हो, यो यात्राको कुन बास अन्तिम हो। धन्यवाद। Thank you so much.
Wow, ल दामी दामी।